सोर्सको भेरिफिकेसन गरेर दिएको समाचारलाई वास्तवमा जानाजानी दिएको भन्न पनि मिल्दैन होला। त्यस्तै गरी आचार संहिता राम्ररी बुझेर नै मात्रै पत्रकारिता गर्नुपर्छ। हामीले हाम्रो गाइडलाइनभित्र रहेर हामीले पत्रकारिता गरिरहँदाखेरि हामीलाई कुनै पनि क्षेत्रको अवरोध हुँदैन।
स्वतन्त्रताको लागि लोकतन्त्रको आन्दोलन नगरेको भए मलाई लाग्छ नेपालबाट 240 वर्ष निरङ्कुश राजतन्त्रको अन्त हुने थिएन। त्यसलाई पुनर्विचार गरेन र त्यसलाई पुनर्विचार नगरेमा पत्रकारहरू फेरि अर्को नयाँ ढङ्गले आन्दोलन जानुपर्ने अवस्था सिर्जना हुन सक्छ।
र अदालतको एउटा मुख्य काम के हुन्छ भने संविधानले दिएका अधिकारहरूको चाहिँ व्याख्या गरिदिने कुरा काम चाहिँ धेरैजसो चाहिँ अदालतको हो भनिन्छ। र अहिलेको हाम्रो नेपालको संविधान 2072 ले प्रेस स्वतन्त्रतालाई निर्बाध रूपमा भनौँ न स्वतन्त्र हुनुपर्छ भनेर दिएको छ, अधिकार दिएको छ, निर्बाध अधिकार दिएको छ। र त्यस प्रेसले आफ्नो व्यावसायिक धर्म पुरा गर्दा अथवा कहिलेकाहीँ प्रेसले आफ्ना अभिव्यक्ति, आफ्ना भन्नाले समाजका अभिव्यक्तिहरू व्यक्त गरिरहँदा कतैतिर अदालत लगायतका कुनै निकायहरूलाई असर परिहाल्यो कि भन्ने खालको अवस्था आइहाले पनि प्रेसलाई तुरुन्तै बन्द गर्ने खालको प्रावधान संविधानमा छैन। किन छैन भन्दाखेरि संविधान त प्रेस स्वतन्त्र छ र संविधान अनुसार स्वतन्त्र भएको प्रेसका कामदारको रूपमा हामी जो पत्रकारहरू छौँ र पत्रकारहरूले पनि स्वतन्त्र रूपमा काम गर्न पाउँछन् भन्ने अधिकार सुनिश्चित गरेको छ। यसमा तपाईँहरू पनि वास्तवमा यस क्षेत्रमा विज्ञान हुनुहुन्छ, किनभने काम गरिरहनु भएको छ। र तर अदालतले अहिले कहिलेकाहीँ अभ्यास गर्दाखेरि कसरी गरिदिएको छ भने यसो हेर्दाखेरि प्रेसको त्यो स्वतन्त्र एक प्रस्तावनादेखि लिएर संविधानको स्पिरिट हो, अहिलेको व्याख्याले कतैतिर अथवा व्याख्याभन्दा पनि अहिलेको जुन प्रयोगले कतैतिर असर परेको छ कि भन्नेमा हाम्रो पनि आशंका उब्जिएको छ। त्यसैले जहिले पनि अवहेलना भन्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि यो कानुनबाट हेर्दाखेरि एउटा चाहिँ जानाजान वा इच्छापूर्वक उल्लङ्घन गरेको हुनुपर्छ भनिँदो रहेछ यो कन्टेम्प्ट अफ कोर्टको कुरा गर्दाखेरि। अनि अर्को चाहिँ वान्टन भन्छ कि त्यसलाई अङ्ग्रेजीमा, तर बेपरवाह, अलिकति परवाह नगरी गरिएको अथवा लापरवाह तरिकाले गरिएको हो भनेदेखि त्यसलाई चाहिँ कोर्ट यो कन्टेम्प्ट अफ कोर्टतिरबाट अलिकति व्याख्या गरेका प्र्याक्टिसहरू संसारभरि पाइन्छन्। तर अहिलेको नेपालको प्र्याक्टिस हेर्ने हो भने पत्रकारहरूले कुनै इस्युलाई लिएर, कुनै प्रमाणलाई लिएर, कुनै फ्याक्ट्सलाई लिएर सोर्सको भेरिफिकेसन गरेर दिएको समाचारलाई वास्तवमा जानाजानी दिएको भन्न पनि मिल्दैन होला र बेपरवाह भनेर दिएको पनि मिल्दैन होला र लापरवाही तरिकाले दियो भनेर पनि मिल्दैन होला। किनभने पत्रकार जहिले पनि सोर्सको भेरिफिकेसन गरेर दिने खालको सञ्चारकर्मी हुने भएको हुनाले पत्रकारले पनि आफूले जिम्मेवारी तरिकाबाट उत्तरदायित्व पुरा गर्नुपर्ने भएको हुनाले अदालतले हठात एकैचोटि पत्रकारलाई सोध्दै नसोधी किन तपाईँले यो लेखिरहनु भएको छ भन्ने सम्मको अवसर नदिइकन नियन्त्रणतिर चाहिँ जानु हुँदैन भन्ने हाम्रो पनि अनुरोध छ भन्ने कि अथवा हाम्रो भनाइ छ, म त्यसरी भन्छु। र अर्कोतर्फ पत्रकारहरूले स्वतन्त्रताको उपभोग त्यतिखेरसम्म गरिरहन्छन् जब उनीहरू विथ रेस्पोन्सिबिलिटी, विथ जिम्मेवारीपूर्वक अगाडि बढिरहन्छन्। किनभने हाम्रो फ्रिडम भनेको चाहिँ फ्रिडम विथ रेस्पोन्सिबिलिटी हो। फेरि एकदम स्वतन्त्रता चाहिँ जे पनि खोजिरहने, तर हाम्रो चाहिँ जिम्मेवारी के हो त भनेर नखोज्ने खालको चाहिँ संविधानले फेरि व्याख्या गरेको छैन होला, छैन। किनभने हाम्रो त्यस कारणले मैले भन्न खोजेको कस्तो भने संविधान त हाम्रो प्रेस फ्रिडम छ, तर फ्रिडम विथ रेस्पोन्सिबिलिटी हामीले लिएका छौँ। त्यसैले हामीले अरू विकसित मुलुकहरू, अरू प्रेस फ्रिडम भएका मुलुकहरूमा पनि हेऱ्यौँ भने त्यहाँका कतिपय फ्रिडमका आचरणहरू र फ्रिडमका स्वभावहरू हाम्रो देशमा पनि पाइन्छ। तर त्यो फ्रिडमलाई हामीले अभ्यास गर्ने क्रममा चाहिँ कसरी गरेका छौँ त भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले जहिले पनि पत्रकारहरूले आफ्नो सीमा भनेको कानुन र आचार संहितालाई हेरेर हामी अगाडि बढ्ने भएको हुनाले सोर्सले दिएका समाचारहरू हामीले सम्प्रेषण गर्ने बित्तिकै एकदमै कानुन लगाइहाल्नुपर्छ भन्ने खालको हठात निर्णय गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो पनि माग रहेको हुन्छ जहिले पनि पत्रकारहरूको। र पत्रकारहरू भनेका के हुन् भने सबै क्षेत्रहरूमा खबरदारी गर्ने नै हुन्। तपाईँ चाहे कार्यपालिकाहरू हुन सक्छन्, न्यायपालिका हुन सक्छन् अथवा अरू अरू निकाय समाजका अरू क्षेत्रहरूमा पनि हुन सक्छन्। व्यवस्थापिकाका कुरा त झन् खबरदारी गरि नै राखिएकै छ पत्रकारहरूले। तर यो खबरदारी गर्ने क्रममा स्रोतले दिएका समाचारका भरमा जब हामीले मिडिया मार्फत सम्प्रेषण गर्छौँ समाचारहरू, त्यो सम्प्रेषण कहिलेकाहीँ गलत भइहालेछ भने पनि, हाम्रो कानुन विपरीत भएछ भने पनि एउटा के अधिकार सुरक्षित छ भने पत्रकारहरूलाई एकचोटि त्यसको बारेमा जवाफ दिने अवसरहरू दिनुपर्छ भनिन्छ र खण्डन गर्न सकिन्छ। जस्तो म सम्झिन्छु, हामी पनि रिपोर्टर हुँदाखेरि एक जमाना थियो राजाको बारेमा लेख्नै पाइँदैन थियो। श्री 5को सरकारले गरेका भ्रष्टाचार भन्दाखेरि को चाहिँ छुट्दाखेरि श्री 5ले गरेका भ्रष्टाचार हुने बित्तिकै अब राजा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ तुरुन्त तुरुन्तै पत्रकारहरू पक्रेर लान्थे, तर पनि त्यतिखेर एकचोटि खण्डन गर्ने अवसरहरू दिइन्थ्यो। भनेपछि हिजोको दिनदेखिको प्र्याक्टिस हेर्दा पनि पत्रकारले जुन किसिमले समाचारहरू लेखेको छ, कहिलेकाहीँ लेख्ने क्रममा काहीँ मिस्टेक भइहाल्यो भने अथवा छुटिहाल्यो भने, सोर्सको भेरिफिकेसन पुगेन भने त्यहाँनिर एलर्ट गर्ने अथवा पत्रकारहरूलाई सुध्रिने मौका दिने अवसरबाट वञ्चित गरिनु हुँदैन भनेर भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यसपछि अब पत्रकारिताको व्यावसायिकताको कुराहरू अहिले यहाँ धेरै उठाइरहनु आवश्यक किन छैन होला जस्तो लाग्छ भने पत्रकारहरू जहिले पनि व्यावसायिक रूपमा सबल हुनुपर्छ। कानुनका ज्ञाता नभए पनि प्रयोगकर्ता चाहिँ राम्रै हुनुपर्छ। त्यस्तै गरी आचार संहिता राम्ररी बुझेर नै मात्रै पत्रकारिता गर्नुपर्छ, किनभने आचार संहिता हामीले पालना गरेनौँ भने हामीले पत्रकारको पत्रकारिताको धर्म पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो आचार संहिता भनेको चाहिँ हाम्रो आफ्नो गाइडलाइन भनेको हाम्रो पथ प्रदर्शक नै हो। हामीले हाम्रो गाइडलाइनभित्र रहेर हामीले पत्रकारिता गरिरहँदाखेरि हामीलाई कुनै पनि क्षेत्रको अवरोध हुँदैन। जसरी एउटा गाडी एउटा ट्र्याकमा हिँड्छ, त्यो गाडी ट्र्याकमा हिँडाउन पनि त्यसको भनौँ न केही आचार संहिताहरू पालन भइरहेको हुन्छ, गरेकै हुन्छ ड्राइभरले। यदि गरेन भने दुर्घटनामा पुग्न सक्छ। त्यसैले हामी पत्रकारिता क्षेत्रमा रहने पत्रकार साथीहरूले पनि हाम्रो आचार संहितालाई पालन गरेनौँ भने कहिलेकाहीँ दुर्घटनातिर जाने सम्भावना पनि हुनसक्छ। त्यसैले हामी आचार संहिताका हिमायतीहरू छौँ र हामी आचार संहिता पालन गर्दैनौँ भनेर कहिले पनि भनेका छैनौँ। बरु आचार संहितालाई समय सापेक्ष रूपमा परिमार्जन गरेर हामी अगाडि बढेका हुन्छौँ र कहिलेकाहीँ मिडियाका क्षेत्रमा हुने परिवर्तन सँगसँगै आचार संहिताका कतिपय अवयवहरू पनि परिवर्तित रूपमा अगाडि बढाउनु पर्छ र त्यो बढेको छ र हामीले त्यसलाई पनि अनुसरण गरेर पत्रकारिता गरिरहने भएको हुनाले मलाई लाग्छ हामी कहिल्यै पनि पत्रकारिताको आचार संहिताको विमुखतिर लाग्नु हुँदैन। तर हामीले आचार संहिता र कानुनहरूलाई पनि हेरेर पत्रकारिता गरिरहँदाखेरि सोर्सले दिएका इन्फर्मेसन, जानकारी, सूचनाहरूलाई समाचारको रूपमा दिँदाखेरि पनि, सोर्सको भेरिफिकेसनले दिँदाखेरि पनि कुनै कुरा गल्ती भएछ भने सुध्रिने मौका दिनुपर्छ र यदि गल्ती नभएको कुरालाई गल्ती हो भनेर कानुन त नियन्त्रण गर्नेतिर गइयो भने यो संविधानको हाम्रो चाहिँ मर्म विपरीत हुने भएको हुनाले हामी जहिले पनि प्रेस स्वतन्त्रताका हिमायतीका रूपमा अगाडि बढ्नुपर्छ भन्दै मैले हाम्रो ट्र्याकभित्र रहेर कुरा गरेकी गरिनँ र यति भन्दै मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
प्रेस सेन्टर नेपाललाई आमन्त्रण गर्नुभएको र आफ्नो धारणा राख्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सञ्चालकजी, वरिष्ठ कानुनविद रामनारायण बिडारी सर, नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुलजी, प्रेस युनियनका अध्यक्ष शिव लम्सालजी, आदरणीय प्रोफेसर त्रिविका प्राध्यापक सर, त्यसै गरी भोलिन्टियर्स के अरे पिपल्स भोलिन्टियर्सका नवराजजी, प्रेस सेक्रेटरीका साथी लगायत तपाईँ सबै पत्रकार मित्रहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु प्रेस सेन्टर नेपाल तर्फबाट। अघि उद्घोषकले अथवा यो कार्यक्रम सञ्चालक धनञ्जयजीले विषय राख्नु भएको छ। मभन्दा अगाडि पनि दुईजना वक्ताहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। हामी जानकारी छौँ, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित पार्ने खालको के गतिविधि भए भन्ने कुरामा हामी सबै स्पष्ट छौँ र अदालतले जुन समाचारलाई बन्देज गर्ने, छाप्न नपाउने, छापेका प्रकाशन रोक्न पर्ने भन्ने जे खालको आदेश जारी गर्यो त्यसपछि सिँगै सञ्चार जगत तरङ्गित छ। किनकि हामी नागरिकको बाँच्ने अधिकार मात्र होइन, नागरिकको बोल्ने अधिकार, प्रेस स्वतन्त्रता अधिकार, अभिव्यक्ति स्वतन्त्रता अधिकार सहितको लोकतन्त्रको लागि नेपालमा 17,000 जनाको रगत बगेको छ, हजारौँ घाइते अपाङ्ग हुनुहुन्छ, सयौँ अहिले पनि बेपत्ताको अवस्था हुनुहुन्छ। त्यस्तो अवस्थाबाट, त्यो त्याग तपस्या बलिदानबाट प्राप्त यो लोकतन्त्रको मुख्य खम्बा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम कहीँ कतैबाट भयो भने त्यो कुरा नेपाली प्रेस जगतलाई क्षम्य हुँदैन र प्रेस सेन्टरले त्यो कुरालाई जायज मान्न सक्दैन भनेर हामीले यसभन्दा अगाडि नै विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। मलाई लाग्छ अदालत यो संविधानभन्दा माथि होइन। हामीले संविधान निर्माण गरेका छौँ। यो त्याग तपस्या बलिदानबाट जनयुद्ध, 10 वर्ष महान जनयुद्ध र 19 दिने जनआन्दोलनको बलमा स्थापित यो लोकतन्त्र, लोकतन्त्रको मूल आत्मा स्वतन्त्र न्यायपालिका हो, प्रेस स्वतन्त्रता हो, नागरिक अधिकार हो, मौलिक अधिकार हो। यी कुराहरूलाई अदालतले नजरअन्दाज गर्न नमिल्ने कुरा हो। र जसरी फैसला भएको छ, जसरी आदेश जारी भएको छ, त्यो आदेश ठिक छैन। त्यो आदेश पुनर्विचार गर्न जरुरी छ, प्रेस सेन्टरले भन्न बाध्य छ भनिरहेको छ। हामीले सबै सङ्घ सङ्गठनहरूले प्रेस सेन्टर, प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेस सङ्गठन लगायत सबै पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले यो विषयमा आफ्नो धारणा स्पष्ट गरिसकेका छन्। हामी अदालतलाई, नेपालको सरकारलाई, व्यवस्थापिका संसदलाई र अरू सबै सरकारका निकायहरूलाई प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहन, प्रेस स्वतन्त्रतालाई कतिपय कुण्ठित हुने गरी गतिविधि नगर्न, त्यस्ता आदेश फैसलाहरू नगर्न सचेत गराउन चाहन्छौँ। अघि कार्यक्रम सञ्चालकले भन्नुभयो, सरकार हाम्रो माओ पार्टीको छ अथवा अहिलेको सरकार सञ्चालनमा नेकपा माओवादी केन्द्र नेतृत्वमा छ। हामी एउटा शुभेच्छुक सङ्गठन हुनुको नाताले 10 वर्ष महान जनयुद्ध 19 जनआन्दोलनबाट प्राप्त लोकतन्त्र र प्रजातन्त्रको मुख्य अङ्ग अथवा मुख्य मर्म भनेको प्रेस स्वतन्त्रतालाई वर्तमान सरकारले, वर्तमान सरकारका प्रधानमन्त्रीले, वर्तमान सरकारका सूचना सञ्चार मन्त्रीले कहिले पनि कुण्ठित हुने गरी मलाई लाग्छ अभिव्यक्ति दिनुभएको छैन। नेकपा माओवादी केन्द्र, प्रधानमन्त्री प्रचण्ड, सञ्चार मन्त्री रेखा शर्मा, उहाँहरू प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध भएको हामीले पाएका छौँ। कहीँ कतैबाट उहाँहरूले त्यसमा दायाँ गर्नु भने प्रेस सेन्टरले उहाँहरूलाई सम्झाउनेछ, उहाँहरूलाई हामीले सचेत गराउनेछौँ। अहिलेसम्म त्यो अवस्था आएको छैन, किनभने 63 सालमा जब प्रजातन्त्र पुनर्बहाली भयो लोकतन्त्र, त्यसपछि बनेका अन्तरिम संविधान, त्यसपछि संविधान सभा निर्वाचनपछि बनेको संविधान र अहिलेसम्म आउँदा संविधानको मूल प्रस्तावना लेखिएको प्रेस स्वतन्त्रताप्रति हाम्रो शुभेच्छुक पार्टी पनि प्रतिबद्ध छ र प्रेस सेन्टर प्रतिबद्ध छ। मलाई लाग्छ यदि प्रेस जगत नभएको भए, प्रेस जगतले स्वतन्त्रताको लागि लोकतन्त्रको लागि आन्दोलन नगरेको भए मलाई लाग्छ नेपालबाट 240 वर्ष निरङ्कुश राजतन्त्रको अन्त हुने थिएन। त्यो सबै हामी भुल्नु हुँदैन। यो न्यायालय जसरी अहिले स्वतन्त्र ढङ्गले आफ्नो फैसला गर्न स्वतन्त्र छ, त्यसमा पनि यो प्रेस जगतको भूमिका छ। के हिजोको शाही शासनकालमा राजाले न्यायालयलाई स्वतन्त्र हुन दिएका थिए? कि हिजोको कुनै कालखण्डमा न्यायालय स्वतन्त्र ढङ्गले गतिविधि गर्न सक्थ्यो? त्यो न्यायालयले हुँदैन। प्रेस सेन्टर यस मानेमा सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालत हो, हामीले सम्मानित भनिरहेका छौँ। त्यो सम्मानित सर्वोच्च अदालतले गरेका फैसला, कतिपय फैसलाहरूमा हामीले आफ्नो धारणा राख्दै आएका छौँ, ध्यान आकर्षण हुँदै गएको छ। विगतका केही लोकतन्त्रमाथि भएका प्रहारहरूमा अथवा संविधान यो प्रतिनिधि सभा विघटनमा सर्वोच्चले प्रतिनिधि सभालाई पुनर्स्थापित गरेर राम्रो भूमिका निर्वाह गरेको थियो। हामी त्यस्तै भूमिकाको अपेक्षा गर्न चाहन्छौँ। सर्वोच्च अदालतबाट जनपक्षीय परिवर्तनको पक्षधर र जनतालाई अधिकार सम्पन्न बनाउने निर्णय होस्, हामी यो धारणा राख्न चाहन्छौँ। र म फेरि पनि समाचार लेखेकै भरमा समाचारका विषय फरक हुँदैमा त्यसमाथि छानबिन गर्ने, त्यसको न्यायिक अधिकार प्रेस काउन्सिललाई सरकारले दिएको छ, वर्तमान संविधानले दिएको छ। त्यो प्रेस काउन्सिलले यस विषयमा आफ्नो धारणा राख्ने, छानबिन गर्ने निकाय हुँदाहुँदै सर्वोच्चले फेरि त्यही विषयमा जसरी मुद्दा र फौजदारी अभियोगसम्म जाने जे ढङ्गको प्रक्रिया अगाडि बढाएको छ, त्यसलाई पुनर्विचार गरेन र त्यसलाई पुनर्विचार नगरेमा पत्रकारहरू फेरि अर्को नयाँ ढङ्गले आन्दोलन जानुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसप्रति न्यायालय, सम्मानित सर्वोच्च अदालत र सरकारवाला निकायहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो धारणा राख्न दिनुभएकोमा यो संवाद डबलीप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।